गाइजहरू अल्छी लाग्यो भने बल्छी खेल्न जाने हो टक्कसँग यसरी फिसिङ रड लिएर। यहाँ सरले पुरै अहिले भर्खर अनबक्सिङ गर्नुभएको, एकदम बवाल हुँदो रहेछ टक्कसँगले। अब माछा चाहिँ कति पर्छन् भन्ने कुरा चाहिँ भोलि पर्सि खोलातिर गएपछि थाहा हुन्छ। अहिले चाहिँ यस्तो खतरा देखिरहेछ, लामो लामो हुँदो रहेछ लामो।
एकैछिन यहाँ राखौँ होइन।
म त फर्स्ट टाइम देख्दैछु। यहाँ पनि छ, यो के हो र?
बल्छीहरू, हुकहरू, इन्डिकेटरहरू हो क्या यो चाहिँ।
कस्तो खेलाउनु जस्तो केटाकेटी खेलाउनु जस्तो रङ्गी बिरङ्गी पो छ त।
त्यो त यो चाहिँ स्पन हो, स्पन हो। यो चाहिँ के भन्छ अरे, यो चाहिँ खोला बगेको खोलामा चाहिँ फिसिङ गर्न काम लाग्छ है। बगेको खोलामा यो चाहिँ बल्छी हो नि, यहाँनिर देखिन्छ है। यो चाहिँ बल्छी हो है, बल्छी यसमा पर्ने हो माछा पर्दाखेरि।
त्यो त बल्छ नि।
अनि यो चाहिँ पानी माथि सिरसिर सिरसिर गरेर कुद्ने हो यो।
ए
अनि यसमा चाहिँ माछा यो कुदेको देखेर खाना आउँछ, अनि यसमा माछा अड्किने हो है।
यत्तिकै हाल्ने हो र के?
यत्तिकै यसमा केही चारो सारो केही हाल्नु पर्दैन,
ल काइदा पो रहेछ।
यसमा चारो हाल्नु पर्दैन है। यो एउटा भयो।
एउटा
त्यसपछि अर्को भनेको यहाँ फ्रक पनि पठाएको जस्तो लागेको थियो, फ्रक छ कि छैन? फ्रक चाहिँ यो भयो। अब यो इन्डिकेटर भइहाल्यो।
यो कहाँ पुग्यो?
यो चाहिँ पानीमा डुबेपछि माछाले समात्यो, पानीमाथि तैरिरहेको हुन्छ। अनि पानीमा डुबेपछि चाहिँ माछाले चाहिँ चारो खाँदैछ भनेर हामीलाई सङ्केत गर्ने इन्डिकेटर भयो। त्यसपछि अर्को भनेको यो हुकहरू भयो। अब साइज साइजको हुकहरू होइन, बल्छीहरू भयो। कत्रो माछा समात्ने त्यो अनुसारको बल्छी त्यसमा हालेर हामीले त्यो गर्न सक्छौँ। साइज साइजको हुक भयो। यो लोडहरू हो।
सानो सानो ठिक्कको सबै हेरी हेरी पो रहेछ।
यो भयो होइन। त्यसपछि अर्को के छ हामीसँग, यहाँ फ्रक पनि छ है। यो चाहिँ फ्रक भ्यागुतो होइन।
ए भ्याएको त।
यो चाहिँ अलिक ठुलो खालको माछा, यो सहर गौँच जस्ता माछा समात्नलाई चाहिँ यो हाल्नुपर्ने हुन्छ होइन। यो चाहिँ रङ्गीचङ्गी पिलपिल पिलपिल पानीमा कुदेको देखेर अलिक ठुलो खालको माछाले झ्याप्प समात्दाखेरि चाहिँ यहाँ यो चाहिँ प्याच्याक्क जान्छ बल्छीमा, यहाँ पर्छ माछा हो।
यो दुइटा डेन्जर खालको रहेछ, यो कालो कालो लाल।
ए यो चाहिँ फ्रक है। अर्को पनि छ हामीसँग
अनि यो एउटा खाएपछि काम यसैले दुई तिनवटा काम गर्छ।
यहाँ। ए यो एउटा यो प्लास्टिक खान सक्नु पऱ्यो नि, रबर। अनि यो चाहिँ झुप्पा हो। यो चाहिँ सानसानो माछाहरू धेरै मार्नु छ भने चाहिँ झुप्पा झ्याप्प हाल्यो। 1 2 3 4वटा छ। यो चाहिँ 3 4वटा 5 6वटा बल्छी हुन्छ एउटै झुप्पामा। अनि यहाँ चाहिँ भुरा माछाहरू झुनिने हुन्छ यसरी। यो चाहिँ आफै रङ्गीचङ्गी रङ्गीचङ्गी हुन्छ यसरी। यो चाहिँ यो यसमा माथि चाहिँ यो जालीमा चाहिँ पिठो मोलेर हाल्ने हो। अनि पिठो खाँदै गर्दाखेरि यिनीहरू चट्ट बल्छीमा अड्किन्छन्, सट्ट तान्ने हो होइन।
काइदा रहेछ।
अनि यो चाहिँ सायद गणेला हो, आर्टिफिसियल गणेला।
ए यो त्यहाँ लगाउने
ए गणेला, अब गणेला खेतबारीमा गएर अहिले खन्यो भने एक त पाइँदैन, अर्को कुरो भनेको ल रियल गणेला जस्तै हुन्छ है।
हो त रहेछ।
यो चाहिँ लुर भन्छ यिनीहरूलाई चाहिँ है। ल यो यसले चाहिँ ठुल्ठुला माछा समात्छन् है।
भोलि पर्सि अब यसलाई चाहिँ भोलि पर्सि एक्सपेरिमेन्ट।
माछा समातेपछि कन्टिन्यू देखाउँला है त।
ल ठिक छ। अब भनेपछि तपाईँहरूलाई भोलि पर्सि माछा समातेपछि देखाउँला। तार रिल चाहिँ यहाँ छ सर, यो कसरी प्रयोग गर्ने भनेपछि पछि थाहा हुन्छ। ल कति लामो छ। ल त